साथीहरू, म मोहम्मद शरीफ। सम्पूर्ण नेपालीहरू हेरिरहेछौँ कि नम्बरको कारणले केही विद्यार्थीहरू नराम्रो गलत कदम पनि उठाइहाल्छन्। त्यस्तो विद्यार्थीहरूलाई म अहिले जुन असन्तोषजनक परिणाम आएछ र निराश बस्नुभएछ, हताश बस्नुभएछ, म त्यस्ता विद्यार्थीहरूलाई केही भन्न चाहन्छु, केही मेसेज दिन चाहन्छु कि लाइफ भनेको यस्तो स्ट्रगल पिरियड हो कि यो विद्यार्थी जीवनमा यस्तो अप एन्ड डाउन हुँदैछ। नम्बर तपाईँको कम आएछ भने तपाईँ आत्तिनु पर्दैन, मेहनत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। एकचोटि होइन, दुईचोटि, तीनचोटि तपाईँ मेहनत गर्नु, आफूभित्र कन्फिडेन्स राखेर अगाडि बढ्नु न। कति दिनसम्म तिमी यस्तै निराश बस्छौ, नम्बर मार्क आएको छैन मैले सोचे जस्तो। यस्तो लाइफमा अप डाउन हुँदै रहेको छ यार। सम्पूर्ण विद्यार्थीहरूको लाइफमा यस्तो आउँछ। हाम्रो लाइफमा पनि यस्तो कतिचोटि आइसक्यो कि हामीले सोचे जस्तो मार्क आएन, हामीले मेहनत गरे, सालभरि मेहनत गरे, राम्रोसँग इक्जाम दिए, तर जति सोचे एक्सपेक्टेसन्स अनुसार मार्क आएन, कम आयो, त्योभन्दा पनि बढी पनि आयो जसले सोचे। जस्तै हामी सम्पूर्ण नेपाली भाइ बहिनीहरूलाई थाहा छ, एउटा भनाइ छ कि धेरै खुसीमा मातिनु पर्दैन र धेरै दुखी हुनुमा आत्तिनु पर्दैन। हाम्रो रिजल्ट हामीले सोचेको जस्तो आएको छैन, जति हामी एक्सपेक्टेसन गरेछौँ त्यति आएको छैन। जस्तै म एउटा इक्जाम्पल दिन्छु। तिमीले वर्षभरि राम्रोसँग पढाइ गर्यौ, इक्जाम पनि राम्रो भयो, तिमीले सोचे थियो होला कि मेरो 100मा 90 नम्बर आउँछ कुनै विषयमा, तर जुन विषयमा तिमीले सोचे थियो कि 100मा 90 आउँछ त्यो 100मा 60 आयो तिम्रो। अर्को विषयमा तिमी सोचेछौ कि मेरो 100मा 50 आउँछ, यो विषय हार्ड छ, त्यो विषयमा 100मा तिम्रो 70 आयो। तर जुन विषयमा तिमी सोचे थियो कि मेरो 100मा 80 आउँछ, आएन, 60 आयो। अनि जुन विषयमा तिमी सोचेछौ मेरो 50 आउँछ, त्यसमा 70 आयो। यस्तो रिजल्ट हेरेर, मार्कसिट हेरेर तिमी एकदम कन्फ्युज भयो होला कि हामी जुन एकदम मेहनत गरेर पढेछौँ, राम्रो पेपर भएछ, यति कम आएछ। तर अब तिमीहरूले त्यो कुरा सोच्नुपर्छ, विद्यार्थी जीवनमा यस्तो कुरा आउँदै राख्छ, तलमाथि अप डाउन भइरहेछ। हामी पनि विद्यार्थी हो, यस्तो कुराहरूसँग हामी हेरिसकेछौँ, आफ्नो फेस गरिसकेछौँ। तर आज म यो भिडियो मार्फत म सम्पूर्ण नेपाली भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि नम्बर यदि तपाईँहरूको अहिले असन्तुष्ट आएछ, त्यो नम्बरले तपाईँले केही फरक पर्दैन कि अहिले तपाईँको जीवन जुन अहिले स्टार्ट भएको छ, तपाईँको अहिले मार्क कम आएछ भन्ने तपाईँको यहीँ खतम भएन, तपाईँको अहिले त स्टार्ट भएछ नि। तपाईँको अहिले तपाईँले ठुलो सफर तय गर्नु छ, अहिले तपाईँले 12th गर्नु छ, 12th पछि ब्याचलर गर्नु छ, मास्टर गर्नु छ, तपाईँले जीवनमा राम्रो गर्नुपर्छ। तपाईँको बालकालमा ल्याएको नम्बरले केही फरक पर्दैन। तपाईँ के सिक्नु भएछ, तपाईँभित्र के स्किल छ त्योलाई हेर्नुहोस्। अहिले तपाईँको ठिक छ, हामी सोचे थियो मेरो 80% आउँछ, आएन, 60% आयो। यस, अगाडि बढ्नु न, नेभर गिभ अप यार, नम्बरले केही हुँदैन। अनि म आफ्नो सम्पूर्ण भाइ बहिनीहरूलाई म एउटा आफ्नै लाइफको एक्सपिरियन्स सेयर गर्न चाहन्छु। एउटा इक्जाम्पल दिन्छु सानो, आफ्नो लाइफमा घटेको घटना। जस्तै एउटा 75 मार्कको फुल मार्क थियो, मैले सबै एकदम राम्रोसँग पेपर गरेर आएँ एक्जाममा। मलाई एकदम विश्वास थियो, मेरो एक्सपेक्टेसन थियो कि मेरो 70सम्म, 65देखि 70सम्म आउँछ। तर जब रिजल्ट आयो मेरो 46 आयो, 75मा 46 आयो। जुन मेरो सबभन्दा सजिलो सब्जेक्ट थियो त्यसैमा 46 आयो। मेरो 20 नम्बरको कम्पन्सेसन कहाँ गयो? मैले हताश भएँ, निराश भएँ। तर मैले के गर्नु, मैले पढ्न स्टार्ट गरेँ यार। म त्यहीँ अहिले त्यही सोचेर बसेको भए म आज ती यो हालतमा पुग्थिएन होला। असली शिक्षा जुन हुन्छ नि, रियलको शिक्षा त जीवनबाट नै सिकिन्छ यार। अहिले तिम्रो मार्क कम आएछ, म एउटा विद्यार्थी हो, म पीडा बुझिरहेछु विद्यार्थीहरूको, र यस्तो लाइफमा हुँदै रहेको छ, नम्बरले केही फरक पर्दैन। तपाईँ फेरिबाट मेहनत गर्नु, हौसला राख्नु। जस्तै हामी धेरै जस्तै विद्यार्थीहरूलाई यो लाग्यो होला कि म त सालभर मेहनत गरेछु, पढेछु, म क्लासमा पनि एटेन्टिभ थिएँ, तर मेरो यति कम नम्बर आएछ, अनि मेरो साथीको कति धेरै नम्बर आएछ, त्यसले केही पनि आएको थिएन। यस्तो केही पनि छैन यार, अरू मेरो किस्मतमा थिएन, यस्तो केही पनि हुन्न यार। लाइफमा यस्तो अप डाउन हुँदै रहेको छ कि यदि तपाईँको नम्बर कम आएछ भने यसमा आत्तिनु पर्दैन, तपाईँ अगाडि बढ्नुपर्छ। यार धेरै ठुलो सफर तय गर्न छ यार तिमीहरूलाई। अहिले हताश भएर, अहिले निराश भएर, अहिले आफूलाई हार मानेर बस्छौ भने केही गर्न सक्दैनौ लाइफमा। त्यही भएर आफूभित्र इन्टेन्सन र इरादा राखेर आफूलाई मजबुत बनाउनु यार। नम्बरले केही हुँदैन। तिमीहरूले अहिले कति नम्बर लाएछौ त्यसले केही फरक पर्दैन के। मान्छे पास्टलाई बिर्सिहाल्छ के। तिमीले प्रेजेन्टमा हेर्छ तिमी के छौ, तिम्रो नलेज के छ, तिम्रो स्किल्स के छ। आजभोलि हामीहरूले के हुन्छ कि यार हामी आफूभित्र के नलेज के स्किल सिकिरहेछु त्यो डिपेन्ड गर्छ के। आज तिम्रो कम नम्बर आयो त्यो सोचेर हताश निराश भएर आफूलाई झन् कमजोर बनाउनु, त्यसमा कसको घाटा हुन्छ?
झन् तिमी कमजोर बन्न जान्छौ। त्यही भएर आफूभित्र जुन इन्टेन्सन छ, आफ्नो इरादा मजबुत गरेर पास्टलाई बिर्सेर अगाडि मेहनत गर्नु, पढ्नुहोस्, आउँछ नि यार मार्क। तिमीहरूले लाइफमा के सिकेछौ, स्किल्स के छ हामीसँग, त्यसमा ध्यान दिनु न। नम्बरले केही हुँदैन। त आफ्नो स्किल्स डेभलप गर। तिमी के सिकिरहेछौ जीवनमा, तिम्रो व्यवहार के छ, तिमीले अहिलेसम्म के नलेज गेन गर्यौ, तिमी नलेज गेन गर यार। अनि हामी विद्यार्थीहरूमा के समस्या छ कि मतलब हामी अरूलाई हेर्छौँ, अरूसँग आफ्नो अरू कम्पेयर गर्छौँ कि उसको धेरै नम्बर आएछ, मेरो कम आएछ, त्यो मभन्दा ट्यालेन्ट छ, म कमजोर छु। यस्तै आफूले एकदम कमजोर ठानिहाल्छौँ हामी। किन यार, you are unique यार, तिमी जस्तो कोही छैन संसारमा यार। गडले हरेक मान्छेले, हरेक विद्यार्थीले अलग अलग बनाउनु भएछ, हरेक विद्यार्थीमा अलग अलग क्वालिटी छ, ठिक छ। त्यही भएर आफूले कहिले कमजोर मान्नुहुन्न। अहिले नम्बर मार्क कम आएछ, अहिले नम्बर कम आएछ, जति सोचेछौँ त्यति मार्क आएन, त्यसले के निराश भएर बस्नु, आफूले कमजोर झन् बनाउनु होइन। इन्टेन्सन र इरादा मजबुत गरेर लाइफमा अगाडि बढ्नुपर्छ। यस्तो विद्यार्थी जीवनमा यस्तो अप एन्ड डाउन आउँदै रहन्छ। एकचोटि तिमी के गल्ती गर्यौ, हाम्रो कम यस्तो भयो, अब त्यो गल्तीलाई सुधार्नु न, त्यो गल्तीलाई सुधारेर अगाडि बढ न, मेहनत गर्नुहोस्, अगाडि अवश्य नम्बर आउँछ। सम्पूर्ण नेपाली भाइ बहिनीहरूलाई म यही आग्रह गर्दैछु कि तपाईँहरू नम्बरको पछाडि होइन, नलेजको पछाडि बाबा। तिमीहरू के कुरा गेन गरिरहेछौ, आफूभित्र के स्किल छ, हामी के सिकिरहेछौँ, हामी के नलेज गेन गरिरहेछौँ, हामीले बोल्न आउँछ कि नै। म आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि यार नम्बर कम आएछ भने हताश बस्नु पर्दैन, लाइफमा अगाडि बढ्नुपर्छ। र सम्पूर्ण अभिभावकहरूलाई पनि भन्न चाहन्छु कि यदि तपाईँको छोरो छोरी कम नम्बर लागेछ भने यसको मतलब होइन कि पढे छैन। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि मतलब विद्यार्थी दिन रात मेहनत गरिरहेछ, दिन रात मेहनत गरिरहेछ, इक्जाम पनि राम्रो गयो, तर कहिलेकाहीँ यस्तो नतिजा आउँछ कि हामीले सोचेको थिएन, हामीले एक्सपेक्टेसन गरेको जस्ट उल्टो आउँछ। यस्तो सबै विद्यार्थीहरूको लाइफमा यस्तो अप एन्ड डाउन भइसकेछ। सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीलाई पनि भन्न चाहन्छु कि यदि तपाईँको साथीभाइ इक्जाममा कम नम्बर लागेछ भने त्यसको खिल्ली उडाउनु, त्यसको बिल्ला हान्नु, यस्तो काम नगर्नु कि तपाईँ उहाँको ऊर्जा हौसला बढाउनु। तपाईँको नराम्रो कुराले नै बाहिरबाट कमेन्ट गर्न बहुत आसान हुन्छ के अरूको लाइफमा। विद्यार्थी भनेको के हो, विद्यार्थी जीवनको विद्यार्थीले नै थाहा हुन्छ नि। कहिलेकाहीँ यस्तो हुन्छ कि हामी धेरै मेहनत गरिरहेछौँ, दिनरात पढिरहेछौँ, इक्जाम पनि राम्रो भयो, तर हाम्रो सोचे जस्तो मार्क आएन, सोचे जस्तो नतिजा आएन। यस्तो लाइफमा भइरहेको छ यार। त्यही भएर पछिको कुरोलाई बिर्सेर अगाडि मेहनत गरेर आफ्नो इन्टेन्सन मजबुत गरेर अगाडि बढ्नुपर्छ, मेहनत गरेर लाइफमा अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ। अहिले धेरै ठुलो सफल तय गर्न बाँकी भएको उत्तीर्ण भएका सम्पूर्ण नेपाली भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र सन्तोषजनक परिणाम लागेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः जोस र जाँगर लगनशीलताका साथ जीवनमा अगाडि बढ्न प्रेरणा दिँदै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।